विगत एक सातादेखि दैनिक धनगढीको वातावरण अस्वस्थकर बन्दै गएको छ। धनगढीमा वायुको गुणस्तर मापदण्ड AQI दैनिक जसो 162 देखि 171 पुग्ने गरिरहेको छ। त्यसैमा धनगढीले निर्माणाधीन सडकहरूमा धुलो उड्न नदिने गरी काम गर्न सकिरहेको छैन। धनगढीले निर्माणाधीन सडकहरूमा पानी नहालिदिँदा सडकमा यात्रा गर्ने पैदल यात्रीदेखि सवारी चालकहरूले शास्ति भोग्नु परिरहेको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 1 कैलाली पुलमा फर्निचर व्यवसाय गर्दै आएका छन् चेतराज फुलारा। सडकको धुलो उनको पसलभित्र छिर्ने गरेको छ। उनले निर्माण व्यवसायीहरूले काम गरिरहँदा धुलो नउड्ने गरी कहिले काहीँ पानी हाल्ने गरेको बताए।
उडेर हामीलाई कुनै समस्या भएको छैन। अहिलेसम्म पानी हालेकै हो। निर्माण समितिलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
धनगढीमै पसल चलाइरहेकी कविता बस्यालले सडकको धुलोका कारण स्वास्थ्यमा समस्या रहेको बताइन्।
यो धुलाले हामीलाई धेरै समस्या बनाइसक्यो। अनि धुलोले एलर्जी, खोकी समस्या, आन्द्रा आउँदी पनि धुलोका कारणले एलर्जी हुने भयो। छिटोभन्दा छिटो यो बाटो पिच हुनु पर्यो। बाटोको समस्या कसैलाई पनि हुनु भएन। हामी बाटो विरोधी होइनौँ कि बाटो पनि बनाउने र कसैलाई पनि समस्या नहुने उपाय गर्नु पर्यो। हजुर, छिटो छिटो पिच गर्ने भयो भने छिटो पिच गर्नु पर्यो, होइन भने पानी हालेर जनताहरूलाई अलिकति सुविधा दिइदिनु पर्यो। यही भन्दैछु मैले त।
धनगढीको सडकमै घडी बनाउने कार्य गर्दै आइरहेका छन् अनिल वर्मा। उनले निर्माणाधीन सडकको धुलो खाँदै काम गर्नु परिरहेको छ। उनले सडकमा पानी हाल्न जरुरी रहेको बताए।
नगर्नेसम्म हामीलाई धेरै अप्ठ्यारो छ। धुलोले मान्छे बिरामी पनि हुन्छन्।
निर्माण कम्पनीले पानी नछर्कदा पसलमा किनमेल गर्न आउने ग्राहकलाई समस्या दिइरहेको बताए। उनले सडकमा आवत जावत गर्ने मानिसले पनि समस्या भोगिरहेको बताए।
धनगढी उपमहानगरपालिकामा सडक निर्माण कार्य भइरहेको छ र निर्माण कार्यका साथसाथै पनि यो धनगढी नगरपालिकाले एउटा ठुलो सडक पाएको छ, यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ। र अर्को विषय, यो निर्माण कम्पनीले यहाँ आवत जावत गर्ने मान्छेलाई र बजारमा किनमेल गर्ने व्यवसाय व्यक्तिहरूलाई केही सहजता होस् भन्नको लागि अलिकति पानी पनि छर्किदिए भएपछि यति धुलो धुवाले स्वास्थ्यलाई त्यति असर गर्ने थिएन। र यो निर्माण कम्पनीले पनि बुझिदिनु पर्ने थियो कि यो धुलो धुवाले गर्दाखेरि मान्छेको स्वास्थ्यमा कति ठुलो असर परिरहेछ भन्ने कुरा बुझिदिनु पर्ने थियो। यो उहाँले बुझ्न नसकेको अवस्था हो र हामी त्यो कुरो छोडौँ व्यापारको पनि यता आवत जावत गर्ने मान्छेहरूलाई त धेरै ठुलो समस्या भएको छ र अब हामीलाई त छोडिदिउँ, हामी सडकको छेउ किनारमा बसेका छौँ, हामीले जति दुःख भोग्नु हो भोगेकै छौँ।
कैलाली पुलदेखि क्याम्पस रोडसम्म सडक अहिले निर्माणाधीन अवस्थामा रहेको छ। केही क्षेत्रमा कालोपत्रे भइसकेको छ भने केही क्षेत्रमा कालोपत्रे हुने क्रम रहेको छ। तर कालोपत्रे नभएका क्षेत्रमा निर्माण व्यवसायीले पानी नहालिदिँदा व्यवसायी आवत जावत गर्ने मानिसहरूले शास्ति भोग्नु परिरहेको छ। सनराइज टेलिभिजनका लागि सरस्वती विक र आयुष्मा पन्तको रिपोर्ट।